सन्दीप लामिछानेले फाइनली त्यो 25 नम्बरको जर्सी लाएर अन्तर्राष्ट्रिय जगतको एउटा विश्वकपको एउटा प्लेटफर्ममा उभिएर चाहिँ डेभिड मिलरको विकेट हेर्न मन छ, एउटा हेनरी क्लासनको विकेट हेर्न मन छ। सन्दीप लामिछानेको सबैभन्दा ठुलो टर्निङ पोइन्ट चाहिँ U19 विश्वकपमा जुन एउटा आयरल्यान्ड विरुद्ध चाहिँ U19 विश्वकप खेल्दै गर्दाखेरि ह्याट्रिक लिनुभएको थियो, उहाँले 3 बलमा 3 विकेट लिनुभएको थियो र त्यो कारणले गर्दा नै एउटा विभिन्न अन्तर्राष्ट्रिय जगतहरूमा उहाँको थुप्रै चर्चा भएको थियो। उहाँको मुद्दा पर्दै गर्दाखेरि पाकिस्तानको ओपनर ब्याट्सम्यान द्वय मोहम्मद रिजवान यही होटलमा आएर भेटेर जानुभएको थियो। त्यहाँका अध्यक्षहरू गएको मिटिङमा पनि नेपाल भनेर भन्दै गर्दाखेरि चाहिँ तपाईँ सन्दीप लामिछानेको देशबाट हुनुहुन्छ भनेर मलाई थुप्रैले प्रश्न गर्नुभयो भनेर उहाँले इन्टरभ्यूमा खुलाउनु भएको छ।
सन्दीप लामिछाने जसरी एउटा सफलताको उचाइमा पुगिरहेका थिए, त्यही बेला उहाँमाथि एउटा घटना आइलाग्यो जीवनमा र त्यो बिचमा यति बेला क्यानका विभिन्न पदाधिकारीहरू, क्यानका सचिवमाथि पनि कसै कसैले प्रश्न उठाइरहेका छन्। उहाँले बेला बेलामा प्रष्टीकरण दिइरहनु भएको छ। आज बिहान पनि उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। तपाईँ कसरी हेर्नुहुन्छ क्यानका यी जिम्मेवार पदाधिकारीहरूमाथिको भूमिकालाई कसरी हेर्नुहुन्छ तपाईँ?
पक्कै पनि जुन एउटा भनौँ न नेपाली क्रिकेटमा सचिवको कुरा गर्दै गर्दाखेरि नेपाली क्रिकेट टिमको हिजोको दिनमा उहाँ पूर्व कप्तान हुँदै गर्दाखेरि नेपाललाई डिभिजन 5 देखि चाहिँ एउटा ओडिआई स्ट्याटससम्म पुर्याउनु भएको थियो र नेपालले 2014मा उहाँकै नेतृत्वमा चाहिँ पहिलोचोटि विश्वकप खेलेको थियो। त्यो हामीले कहिले पनि भुल्नु हुँदैन र उहाँको योगदानलाई, त्यो खेलाडीप्रतिको योगदानलाई हामीले उच्च मूल्याङ्कन गरेका छौँ र उच्च कदर पनि गर्छौँ पारस दाईप्रति चाहिँ। र चतुरबहादुर चन्दले पनि पछिल्लो कार्यकाल के कस्तो रह्यो, त्यसमा केही कुराहरू विवादमा रह्यो, केही कुराहरू रहे तापनि एउटा भनौँ न नेपालमा चाहिँ छुट्टै खालको फर्मेट भित्राउने हरेक कुराहरू गर्नुभयो र आजको दिनमा चाहिँ सन्दीप लामिछानेको मुद्दाको रूपमा हेर्दै गर्दाखेरि दुवैजना विवादित भएको हामीले देख्न पाइयो, आम समर्थकको एउटा गुनासो भयो र यसमा चाहिँ पहल कदमीहरू ढिलो भएको कारणले गर्दाखेरि एउटा सन्दीप लामिछाने अमेरिकामा जान नपाउँदै गर्दाखेरि उहाँहरूप्रतिको आक्रोश, जिम्मेवार व्यक्तिसँग प्रश्न मागिने त्यो सबैको अधिकार पनि हो, त्यो माग्नु पनि पर्छ। जिम्मेवार व्यक्तिले अधिकार एउटा के कस्तो भइरहेको छ त्यो अपडेट गराउनु पर्ने उहाँहरूको पनि दायित्व हो र समर्थकले एउटा भनौँ न हाम्रो लोकतान्त्रिक मुलुकमा जो कोहीलाई पनि प्रश्न गर्न पाउनुपर्छ र आफूले लागेको कुराहरू सोधेर उहाँहरूले पनि एउटा उत्तर दिनु, त्योलाई नेगेटिभ सेन्समा हेर्नु हुँदैन। त्यो आफ्नो स्वाभाविक रूपमा एउटा समर्थकले सोध्न पाउने एउटा अधिकार छ भने उहाँहरूको पनि त्यो एउटा दिनुपर्ने उत्तर दिनुपर्ने, आफ्नो कमी कमजोरीहरू बताउनु पर्ने अथवा चाहिँ कमी कमजोरीलाई सुधार गर्ने मौका पनि उहाँहरूले पाउनुहुन्छ। यसलाई चाहिँ हामीले नेगेटिभ तरिकाले हेर्नु हुँदैन। आफ्नो सबै व्यक्तिबाट चाहिँ एउटा पोस्टमा भएको व्यक्तिबाट सबै कुराहरू राम्रो हुन्छ भन्ने पनि हुँदैन, केही कुराहरू कमी कमजोरी हुन्छ, तर त्यो कमी कमजोरीहरूलाई चाहिँ दोहोऱ्याउनु हुँदैन, त्यो त्रुटिलाई चाहिँ सच्याउनुपर्छ। जसरी आज क्यानले त्यो त्रुटिहरूलाई सच्याएर चाहिँ आज विशेष भूमिका खेलेको छ, आफ्नो खेलाडीप्रति चाहिँ एउटा जिम्मेवार बनेको छ र फाइनली हामीले सन्दीप लामिछाने विश्वकपमा पुगेका छौँ र यसका लागि चाहिँ म क्यानका पदाधिकारीहरू र क्यानका सिंह बोर्डलाई चाहिँ विशेष रूपमा चाहिँ एउटा आभार व्यक्त गर्न चाहन्छु।
विभिन्न खेलहरू खेलिरहँदा उहाँको प्रदर्शनमा विशेष घटनाहरू केही सुनाइदिनुहोस् न। उहाँले के कस्ता रेकर्डहरू राख्नु भएको छ, के कस्ता भूमिकाहरू छन्, उहाँको जीवनका टर्निङ पोइन्टहरू अलिकति संक्षिप्तमा बताइदिनुहोस्।
सन्दीप लामिछानेको टर्निङ पोइन्टकै रूपमा हेर्नु पर्दाखेरि त मैले सबभन्दा सन्दीप लामिछानेको सबैभन्दा ठुलो टर्निङ पोइन्ट चाहिँ U19 विश्वकपमा जुन एउटा आयरल्यान्ड विरुद्ध चाहिँ U19 विश्वकप खेल्दै गर्दाखेरि ह्याट्रिक लिनुभएको थियो, उहाँले 3 बलमा 3 विकेट लिनुभएको थियो र त्यो कारणले गर्दा नै एउटा विभिन्न अन्तर्राष्ट्रिय जगतहरूमा उहाँको थुप्रै चर्चा भएको थियो। नेपाली एउटा गुगली लेग स्पिनर भनेर सन्दीप लामिछाने एउटा छुट्टै खालको चैता सेनवानदेखि लिएर हरेक कुराहरूदेखि लिएर उहाँलाई एउटा अन्तर्राष्ट्रिय खेलाडीहरूसँग दाज्ने, ग्लोबल स्टारसँग दाज्ने हरेक कुराहरू गरिएको थियो र त्यसकै फलस्वरूप सन्दीप लामिछाने अस्ट्रेलियामा गएर एउटा ट्रेनिङको मौका पाउनुभएको थियो। अमेरिकामा अस्ट्रेलियामा ट्रेनिङको अभ्यास पाइसकेपछि चाहिँ एउटा पहिलोचोटि नेपालको घटनामै आइपिएलको ड्राफ्टमा पर्ने खेलाडी पनि सन्दीप लामिछाने हुनुहुन्थ्यो भने फाइनली उहाँ अक्सनमा पनि पहिलोचोटिमै सेलेक्सन भएर दिल्ली डेयरडेभिल्सबाट जुन एउटा भनौँ न दिल्ली क्यापिटलबाट चाहिँ खेल्ने मौका पाउनुभएको थियो र त्यो आइपिएलको मुभमेन्टबाट नै उहाँको एउटा व्यवसाय क्रिकेटहरूमा टर्निङ पोइन्ट भयो। विश्वका हरेक लिगहरू खेल्नुभयो, IPL, Big Bash, CPL, PSL, हामीलाई थाहा नै नभएका लिगहरू कैयौँ रहेछन् क्रिकेटमा, त्यो कुराहरू विदेशी लिगहरू हामीले त्यो थाहा पाउने मौका पायौँ। हामीले चाहिँ किनकि आइपिएल, बिग ब्यास चाहिँ सुनिरहेको लिगहरू, तर अरू लिगहरूमा हामीलाई पनि त्यति जानकारी थिएन किनकि हेरिदिन्थेन, हामीले बाहिरको लिगहरू फलो गरिन्थेन। सन्दीप लामिछाने गएपछि सबै खालका विश्वका हरेक लिगहरू हेर्न पाइयो, विश्वका हरेक खेलाडीसँग खेलेको देख्न पाइयो र त्यति मात्र नभएर सन्दीप लामिछानेले चाहिँ एउटा 42 खेलमा चाहिँ 100 विकेट लिएर चाहिँ एउटा ओडिआईमा कीर्तिमान राख्नुभयो। त्यो मात्र नभएर उहाँले भनौँ न 11 रन दिएर जम्मा 11 रन दिएर 6 विकेट लिएको एउटा छुट्टै खालको एउटा आफ्नो कीर्तिमान पनि छ। हरेक एउटा world record by world record 27-28 खेलमा कन्टिन्यू रूपमा चाहिँ एउटा प्रत्येक खेलमा विकेट लिएका कीर्तिमानहरू कैयौँ छन्। अब पनि T20मा चाहिँ एउटा उहाँले 98 विकेट पुऱ्याएर बस्नुभएको, 98 विकेट पुऱ्याएर बस्नुभएको छ। अबको एक खेलमा 2 विकेट लिएको नम्बर त्यो पनि अर्को कीर्तिमानको हामी नजिक छौँ। गर्दाखेरि चाहिँ एउटा सन्दीप लामिछाने भनेको जति तारिफ गरे पनि उहाँका रेकर्डहरू जति सम्झे पनि एउटा कमै मात्र कमै हुने गर्छ, जसले एउटा विश्वका महाराष्ट्रहरू, जसले एउटा हाम्रो एउटा सपना हुन्छ, हरेक एउटा क्रिकेटरको सपना हुन्छ कि त्यो खेलाडीहरूलाई भेट्ने र सन्दीप लामिछाने त्यो खेलाडीहरूसँग एउटा टिममेट नै भएर खेलिसक्नुभयो, जस्तै म्याक्सवेलसँग होस् अथवा क्रिस गेलसँग होस्, हरेक एउटा कैयौँ नाम चलेका एउटा विश्वका ब्रान्ड क्रिकेटरहरूसँग चाहिँ उहाँले खेल्ने, त्यो मैदान साट्ने, त्यो रुम सेयर गर्ने, त्यो पिच सेयर गर्ने, एउटा टिममा कोअर्डिनेसन गर्ने मौका पाउनु भएको छ। त्यति मात्र नभएर उहाँलाई चाहिँ कतिसम्म विदेशी खेलाडीले माया गर्नुहुन्छ भन्ने कुरो उहाँको मुद्दा पर्दै गर्दाखेरि पाकिस्तानको ओपनर ब्याट्सम्यान द्वय मोहम्मद रिजवान यही होटलमा आएर भेटेर जानुभएको थियो। अहिले पनि पछिल्लो मुद्दाहरूमा पनि हेर्नुहुन्छ भने ओमानका बिलाल खानदेखि लिएर हरेकले एउटा उहाँको बचाउका निम्ति, उहाँको एउटा न्यायका निम्ति चाहिँ आवाज उठाएर स्ट्याटसहरू पोस्ट गरेको देख्न सकिन्थ्यो। भनेपछि विश्व जगतमा चाहिँ कसरी छाइरहेका छन्, कसरी एउटा नेपालको परिचय गर्विलो बनाएका छन्। हाम्रै अध्यक्ष चतुरबहादुर चन्दकै कुरालाई आत्मसात गर्ने हो भने पनि उहाँलाई एउटा क्रिकेटको एउटा मिटिङमा जाँदाखेरि आइसिसीले एउटा स्वीकृत गरेको मिटिङमा विशेष सबै क्यानका अध्यक्षहरू गएको मिटिङमा पनि नेपाल भनेर भन्दै गर्दाखेरि चाहिँ तपाईँ सन्दीप लामिछानेको देशबाट हुनुहुन्छ भनेर मलाई थुप्रैले प्रश्न गर्नुभयो भनेर उहाँले इन्टरभ्यूमा खुलाउनु भएको छ। यो कुराहरू सुन्दा हामीलाई पनि पक्कै पनि गर्व हुन्छ र हामी पनि एउटा एयरपोर्टमा सन्दीप लामिछानेलाई बिदाई गर्न जाँदै गर्दाखेरि, नेपाली क्रिकेटरहरूलाई बिदाई गर्न जाँदै गर्दाखेरि विदेशी खेलाडीले पनि नेपाली क्रिकेट टिम जान लागेको भनेपछि वेयर is Sandeep Lamichhane भनेर हामीलाई नै कैयौँ पटक प्रश्न गरेका विदेशी खेलाडीहरूले चाहिँ क्यामेरा तेर्साएका कैयौँ उदाहरणहरू हाम्रै आँखा अगाडि पनि छन्। त्यो कारणले गर्दाखेरि एउटा सन्दीप लामिछाने जस्तो खेलाडी नेपालले पाउनु र हामी एउटा सन्दीप लामिछानेको एउटा भनौँ न गौतम बुद्ध र सगरमाथाको मात्र होइन, नेपाली क्रिकेटको देश हो, सन्दीप लामिछानेको देश हो भनेर भन्दै गर्दा पनि आज छाती चौडा भएको छ। आज नेपाली छोरोले पनि आज नेपाली एउटा जुन एउटा केटोले र नेपाली एउटा छोरोले एउटा सपुतले चाहिँ एउटा विश्व जगतमा आफ्नो छुट्टै कीर्तिमानहरू राख्नु भएको छ, छुट्टै एउटा पहिचान बनाउनु भएको छ। यो आम सन्दीप लामिछाने मात्र नभएर आम नेपालीको लागि र नेपाली क्रिकेटको लागि पनि माथि उकास्नको लागि विशेष योगदान पुग्छ। जस्तै आजको दिनमा हेर्नुहुन्छ भने तपाईँले सन्दीप लामिछाने अन्तर्राष्ट्रिय फ्रेन्चाइज लिगहरू खेलिसकेपछि आज दिपेन्द्र सिंह ऐरी पनि विभिन्न फ्रेन्चाइज लिगहरूमा अनुबन्धित भएको हाम्रै आँखा अगाडि एउटा उदाहरण छन्। किनकि त्यो खालको प्रभाव एउटा नेपाली क्रिकेटको टिमको प्रभाव त्यो पनि परेको हुनसक्छ। अथवा करण केसी, कुशल मल्ल, सोमपाल कामी जस्ता खेलाडीहरू पनि दुबईमा गएर एउटा लिग खेलेर आइसक्नु भएको छ। हरेक खेलाडीहरूले बिस्तारै मौका पाउनु भएको छ। पाकिस्तानको एउटा पिएसएलमा पनि एउटा गुलसन झाहरू ड्राफ्टमा परेको चाहिँ न्युजहरू आइसकेको थियो। गर्दाखेरि यो अपर्च्युनिटीहरू चाहिँ अन्य खेलाडीहरू पनि पाउँदैछन्। यो कीर्तिमानहरू सन्दीप लामिछानेसँगै अन्य खेलाडी पनि पाउँदैछन्। यो एउटा सुखद पाटो हो र नेपाली क्रिकेट पनि अन्तर्राष्ट्रिय जगतमा परिसकेको छ। त्यसको एउटा श्रेय भनेको सबभन्दा ठुलो श्रेय भनेको सन्दीप लामिछाने जुन एउटा स्टार्टिङ गर्नुभयो, त्यो स्टार्टिङ गरेर वर्ल्ड वाइडमा चाहिँ नेपाली खेलाडीहरू पनि साँच्चीकै पोख्त छन्, योग्य छन्। हामीले चान्स पाएको खण्डमा चाहिँ हामीले आफूलाई पुष्टि गर्न सक्छौँ भन्ने खालको एउटा वर्ल्ड वाइड मेसेज दिनुभएको छ। यसले गर्दाखेरि नेपाली क्रिकेट र अन्य खेलाडीहरूले पनि थप हौसला मिलेको छ र अझै नेपाली क्रिकेटलाई मजबुत बनाएको छ। जस्तो एउटा ओपनिङ पार्टनरसिप पनि देख्न सकिएको थियो। र त्यो मात्र नभएर एउटा पछिल्ला खेलहरूमा हेर्नुहुन्छ भने पनि वेस्ट इन्डिज एसँगको खेलमा पनि क्याप्टेन नै चलेको एउटा कैयौँ रेकर्डहरू छन्। र एउटा नेतृत्वको कुरा गर्दै गर्दाखेरि भनौँ न सन्दीप लामिछाने हिजोको दिनमा पूर्व कप्तान हुनुहुन्थ्यो, कप्तान हुँदै गर्दाखेरि निलम्बन हुनुभएको, त्यो कारणले गर्दाखेरि कैयौँ हामी आम समर्थकको पनि एउटा चासो हुन्छ कि सन्दीप लामिछाने त्यो क्याप्टेनमै देख्न पाइयोस् भन्ने हाम्रो पनि एउटा चाहना छ। तर हाम्रो चाहनाले मात्र पुग्दैन, हरेक कुराहरू प्रोसेसहरू मिल्नुपर्ने हुन्छ।
अस्ति मुद्दाको फैसला आउँदै गर्दा पनि उहाँका अधिवक्ताले पनि त्यो कुरा राख्नु भएको थियो, उहाँलाई फेरि पुरानो स्थानमा पुर्याइनुपर्छ भन्नुभएको थियो।
एकदमै हजुर राख्नुभएको थियो। तर अब भनौँ न अहिले प्रोसेसमै हुनुहुन्छ र अहिले भनेको सन्दीप लामिछानेलाई चाहिँ खुलेर खेल्न दिने समय छ, किनकि लामो ग्याप भइसकेको छ उहाँको खेलमा। भनौँ न एउटा केही डिस्टेन्स भयो नि त, जुन अस्तिको सिरिजहरू गुमाउनु भयो, दुई तिनवटा म्याचहरूबाट उहाँ बाहिर हुनुहुन्छ। गर्दाखेरि अहिले चाहिँ प्रदर्शनमै एउटा राम्रो भयो भने, किनकि एउटा क्याप्टेन को भयो, को मेम्बर कस्तो भन्ने त्यो कुराले डिटरमाइन गर्दैन कि कसको प्रदर्शन कस्तो भयो भन्ने कुराले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हिजोको दिनमा भनौँ न एउटा क्याप्टेनभन्दा सक्सेसफुल विश्वका अन्तर्राष्ट्रिय जगतका क्याप्टेन भन्दा पनि एउटा अन्य खेलाडीहरू बढी चर्चामा रहेका कैयौँ रेकर्डहरू छन्। हाम्रै खेलाडी सन्दीप लामिछाने पनि एउटा आइपिएलहरू खेल्दै गर्दाखेरि त्यति बेला नेपालको टिमको क्याप्टेन हुनुहुन्थेन, तर पनि एउटा अन्तर्राष्ट्रिय जगतमा कसले कस्तो प्रदर्शन गर्यो त्यो बढी भूमिकाकारी, त्यो एउटा प्रभावकारी हुन्छ। त्यो कुराले गर्दाखेरि बिस्तारै प्रदर्शन भयो, हरेक कुराहरू भयो, मिल्दै गयो भने यो त एउटा टिममेटबाट त्यो वहीँ एउटा भनौँ न 15 सदस्यबाट एकजना क्याप्टेन नै हुने हो, जसरी पनि जो भए पनि त्यसले असर गर्दैन। र एउटा टिममा खेलाडीले सबैले राम्रो आफ्नो तरिकाले इफोर्ट लगाइदिएको खण्डमा, आफ्नो तरिकाले प्रदर्शन गरेको खण्डमा अथवा क्याप्टेनले पनि हरेक कुरा गर्नुपर्छ भन्ने हुँदैन, अन्य खेलाडी पनि गाइडलाइन गर्न सक्नुहुन्छ। त्यो गरेको खण्डमा टिम साँच्चीकै स्ट्रङ हुन्छ। क्याप्टेनलाई मात्र जित्दाखेरि क्याप्टेनलाई मात्र भनौँ न जस दिने अथवा हार्दाखेरि क्याप्टेनलाई दोष दिने भन्दा पनि एउटा 11 जना नै खेल्ने भएको कारणले सबैको उत्तिकै प्रभावकारी भूमिका हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, यहाँले यो अमूल्य समय दिनुभयो। अरू केही भन्नुपर्ने केही छुट्यो कि?
अरू एकदमै ठिक छ। सन्दीप लामिछानेको आगमनपछि साँच्चीकै नेपाली क्रिकेट समर्थकहरू एउटा उत्साहित छन्, एउटा आम नेपालमा चाहिँ एउटा खुसी छाएको छ, आफ्नो नेपालीको मनमा खुसी छाएको छ। हाम्रो एउटा लामो समयदेखिको एउटा व्यग्र प्रतीक्षाको घडी चाहिँ यति बेला समाप्त भइसकेको छ। सन्दीप लामिछानेले फाइनल्ली त्यो 25 नम्बरको जर्सी लाएर अन्तर्राष्ट्रिय जगतको एउटा विश्वकपको एउटा प्लेटफर्ममा उभिएर चाहिँ भनौँ न उहाँ उभिएर चाहिँ एउटा डेभिड मिलरको विकेट हेर्न मन छ, एउटा हेनरी क्लासनको विकेट हेर्न मन छ, एउटा सकिब अल हसनको विकेट हेर्न मन छ। त्यो गुग्लीमा चाहिँ उहाँहरूको भनौँ न एउटा एलबिडब्लु उहाँहरू बोल्ड आउट भएको ठुलो हेर्ने चाहिँ ठुलो ढोको छ र यो ढोको चाहिँ फाइनली कम्प्लिट हुन्छ र सन्दीप लामिछानेको कीर्तिमान पनि सक्सेस हुन्छ र उहाँले एउटा छुट्टै एउटा भनौँ न अब एक खेलमा 2 विकेट लिएर विश्व कीर्तिमान पनि राख्नुहुन्छ भन्नेमा हामी पूर्ण विश्वास छौँ र नेपाली क्रिकेट टिम पनि थप मजबुत भएको छ र सन्दीप लामिछानेको आगमनपछि पक्कै पनि नेपाली क्रिकेट टिमले चाहिँ टेस्ट राष्ट्रलाई हराएर चाहिँ एउटा अगाडिको सुपर एटको ढोका पनि खोल्छ भन्नेमा चाहिँ एउटा हामी आशावादी छौँ। हस् हस्, thank you so much.
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।